सो हेलो गाइज, आजको यस भिडियोमा हामी सिक्नेछौँ अल्जेब्रा। अल्जेब्रामा पनि गाइज आज हामी सिक्नेछौँ फर्मुलाको बारेमा मात्रै। अल्जेब्रामा कुन कुन फर्मुला हुन्छ भनेर सिक्नेछौँ। अब हामी आजको यस लेक्चरलाई सुरु गरौँ गाइज। अल्जेब्रा आज हामीले स्टार्ट गरेका छौँ फिजिक्सवाला न्यू च्यानलमा। आजदेखि गाइज म पढाउन स्टार्ट गरेको छु गाइज फिजिक्सवाला च्यानलमा, फिजिक्सवाला निराश थारूमा। Let's go. अब गाइज हामी फर्मुलाबाट हेरौँ सुरुमा। अब फर्मुला सबभन्दा सुरुमा हामीले थाहा पाउनु पर्ने हुन्छ गाइज। अनि फर्मुला थाहा पाउनको लागि अब हामीलाई 5-6 वटा फर्मुला छ, त्यसलाई याद गरेपछि गाइज हामीलाई हिसाब गर्नलाई एकदमै सजिलो हुन सक्छ। त्यही भएर गाइज आजको यस भिडियोमा म कक्षा 8 को विद्यार्थीहरूलाई विशेष गरी लक्षित बनेर यो भिडियो तयार पारेको छु गाइज, जुन बिएलई बेसिक लेभल इक्जामिनेसनवाला हुन्छ, डिस्ट्रिक्ट लेभल इक्जामिनेसनवाला होइन, जिल्ला स्तरीय परीक्षा हुन्छ नि, हो त्यसको लागि गाइज म यो भिडियो बनाएको हो। ल सुरुदेखि अन्तिमसम्म हेर्नु होला गाइज। यो फर्मुला सहित मैले एउटा दुईवटा क्वेसन तपाईँहरूलाई गराउने छु, त्यसलाई गर्नुभयो भने तपाईँहरूको अल्जेब्रामा फुलमा फुल मार्क्स आउँछ गाइज होइन। Let's go. अब गाइज सुरु गरौँ सुरुमा फर्मुलाबाट। सो गाइज तपाईँहरूले यो स्क्रिनमा देख्न सक्नुहुन्छ अल्जेब्राको फर्मुला यति रहेको छ, तपाईँहरूले ध्यानसँग हेर्नु होला गाइज। सुरुमा रहेको छ ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो, तपाईँहरूले यो याद गर्नुपर्छ होइन। यो ए प्लस बीको होल स्क्वायरको फर्मुला यो हो भनेर तपाईँहरूले याद गर्नुपर्छ। A square plus 2ab plus b square अनि ए माइनस बीको होल स्क्वायरको फर्मुला तपाईँहरूले डाइरेक्ट यो क्वेसन यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ गाइज, यो फोटो छ नि, यो वाला फर्मुला तपाईँहरूले जान्नुभयो भने अल्जेब्रा तपाईँहरूले आधी पास गरिसक्नुभयो के। अब यही फर्मुला तपाईँहरूले त्यही हिसाबमा अप्लाई मात्रै गर्ने हो होइन। अब गाइज देख्न सक्नुहुन्छ यो फर्मुला रहेको छ यति धेरै। अनि यो चाहिँ यो स्क्रिनसट पनि हान्न सक्नुहुन्छ होइन, म स्क्रिनसट हान्न सक्नुहुन्छ गाइज। Let's go. अब गाइज देख्न सक्नुहुन्छ, अब म सरसरी फर्मुला मात्रै आज डिस्कस गरिदिन्छु अल्जेब्राको फर्मुला। अनि ए प्लस बीको होल स्क्वायरको formula a square plus 2ab plus b square, a minus बीको whole स्क्वायरको formula a square minus 2ab plus b square, a square minus b स्क्वायरको formula a plus b a minus b, त्यसपछि ए प्लस बीको होल क्युबको formula a cube plus a 3a square b plus 3ab square plus b cube, त्यसपछि ए माइनस बीको होल क्युबको formula a cube minus 3a square b plus 3ab whole 3ab square minus b cube, त्यसपछि ए क्युब प्लस बी क्युबको पनि सोधिन सक्छ कहिलेकाहीँ होइन। अनि यसरी तपाईँहरूले फर्मुला डाइरेक्ट हानेर पनि हिसाब गर्न सक्नुहुन्छ यसरी। अब देख्न सक्नुहुन्छ ए क्युब माइनस बी क्युबको फर्मुला पनि देख्न सक्नुहुन्छ। अनि यो एक्स्ट्राको लागि चाहिँ ए प्लस बीको whole square, a plus b plus सीको होल स्क्वायरको फर्मुला पनि दिएको छ। यो तपाईँहरूले फर्मुला याद गर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ यो। अब तपाईँहरूले स्क्रिनसट पनि हान्न सक्नुहुन्छ को तपाईँहरूले यो स्क्रिनसट हान्नु होला होइन। यसलाई स्क्रिनसट हानेर अर्को भिडियोमा हामी पढ्नेछौँ गाइज यसको सबै हल। एक दिनमा त भ्याइँदैन, तैपनि गाइज हामी यसको फर्मुला जानिसकेपछि, यति जानिसकेपछि हामी हिसाब गर्नेछौँ। I hope guys आजको भिडियो तपाईँहरूलाई इन्ट्रेस्टिङ आयो होला अल्जेब्राको फर्मुला। यस्तै न्यू भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। फिजिक्सवाला निराश थारू। Thank you for watching.